ल यो मन्दिरको प्राङ्गणमा म उभिएर आज केही पनि झुट बोल्दिनँ र म आज यो पनि बोल्दिनँ कि बीजेपीले केही पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छ भनेर। म हजुरहरूलाई वादा गर्छु, गोर्खाल्यान्ड म अवश्य लिएर आउँछु। त्यसका लागि हामीहरूले कसैले पनि हामीहरूलाई रोक्न सक्दैन, यो हाम्रो अधिकार हो र जसरी गोर्खाल्यान्ड तपाईँलाई चाहियो त्यति नै मलाई पनि चाहिएको छ।
भनेपछि जुन चाहिँ गोर्खाल्यान्ड भन्ने कुरा छ है, त्यो भन्ने बित्तिकै तपाईँको स्टेटको विभाजन आयो र तपाईँहरूले जुन चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसनको कुरा गर्नुहुन्छ त्यो बङ्गालभित्रै हुन्छ त्यो।
तपाईँ हेर्नु न, गोर्खाल्यान्ड भनेर शब्द युज नगर्नु। हामीले के भन्दैछौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन। त वेट गर्नुहोस्, चुनाव भर्खर भएको, रिजल्ट भर्खर आउँदैछ, केही न केही सोल्युसन हामीहरू आफ्नो मान्छेलाई ठग्दिनौँ नि, केही न केही सोल्युसन लिएर आउँछौँ नि।
अनि इनिसियल सोच के छ बीजेपीको दार्जिलिङ हिल्सलाई बङ्गाल विभाजन हुन्छ हुँदैन?
इनिसियल सोच सिम्पल छ, इनिसियल सोच सिम्पल छ, हामीहरू 5 सालमा पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छौँ, that's it,
त्यो चाहिँ बङ्गालभित्रै हुन्छ कि बङ्गाल बाहिर?
that's it, भइ त हाल्यो त्यसमा।